बाबु तिमी जहाँ भए पनि एकखेर सम्पर्कमा आइदेऊ। भन्नु मैले बाबु तिमीलाई।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै पीडाको खबर, 2073 साल मक्सिरको 22 गतेबाट सम्पर्कविहीन आफूले जन्माएको सन्तान रमेश सिग्देल खोज्न आमा अहिले काठमाडौँबाट चितवन भरतपुर आउनु भएको छ। एउटा समाजको सम्मानित परिवार, एउटा इज्जतदार परिवार एउटा कुराले विगत 7-8 वर्षदेखि पीडामा छ। एउटा समाजका लागि एउटा अनुकरणीय व्यक्तित्व, हरेक क्षेत्रमा सफल एउटा शैक्षिक व्यक्तित्व, इन्जिनियर आफ्नो छोरा हराउँदाको पीडामा एउटी आमा हुनुहुन्छ, उहाँको सिङ्गो परिवार छ। त्यही सन्तान रमेश भेटिने आशामा रमेशलाई खोज्न आदरणीय सम्मानित आमा भवानी सिग्देल अहिले मलाई भेट्न चितवन भरतपुरसम्म आउनु भएको छ। आमा नमस्कार।
नमस्कार।
छोरा रमेश सिग्देल यहीँ लेख्नु भएको रहेछ, जन्म 2024 सालको जन्म।
हजुर हजुर
हजुरको पहिलाको बसाई साबिक महादेव स्थान गाविस थानकोट।
हजुर हजुर।
कसरी छोरा हराए सम्झिनुहुन्छ रमेश हराएको त्यो दिन?
त्यो दिन मलाई केही थाहा छैन हजुर। म थानकोटमै बस्छु, उनीहरू बालुवाटारमा बस्छन्। बालुवाटारमा बसेको धेरै वर्ष भइसकेको थियो, बालुवाटारबाट हराएको रहेछ।
केही भन्न चाहनुहुन्छ रमेशलाई कहीँ भएको भए?
बाबु तिमी जहाँ भए पनि एकखेर सम्पर्कमा आइदेऊ। भन्नु मैले बाबु तिमीलाई म भन्नै सक्दिनँ बाबु, मलाई एक बेर तिमी सम्पर्कमा आइदेऊ, मलाई त्यति भए पुग्छ, जे जस्तो अवस्था भए पनि आइदेऊ।
आज रमेश सिग्देल, उहाँको उमेर 2024 सालको जन्म, स्थान साबिक महादेव स्थान गाविस थानकोट, हाल चन्द्रागिरी नगरपालिका 7 नम्बर। उहाँहरूको बाबु आदरणीय सम्मानित बुवा स्वर्गीय बालगोपाल सिग्देल, समाजको एउटा अभिभावक, यो परिवारको एउटा आधार खम्बा, आधार स्तम्भ बुवा स्वर्गीय भइसक्नु भएको छ। आज आमा जीवित हुनुहुन्छ। भगवान, म आग्रह गर्न चाहन्छु रमेश सिग्देल दाजु यदि कहीँ कतै हुनुहुन्छ भने आज बुवा त हुनुहुन्न, जन्म दिने आमा हुनुहुन्छ, आमालाई भयो भने भेट्न आइदिनुहोस्। यदि परिवारका हरेक कोही सदस्यसँग चिन्ता नबुझ्या हो, पारिवारिक रूपमा कसैसँग मनमुटाव भएको हो भने ठिक छ, तर आफूलाई जन्म दिने आमासँग के को तपाईँलाई समस्या? आमा त आमा हो नि त। आमाका लागि भए पनि म कहीँ हुनुहुन्छ भने एकचोटि सम्पर्कमा आउन आग्रह गर्छु। बरु हजुरलाई घर आउनु नमिल्ने भए ठिक छ, बरु म यहाँ यस्तो अवस्थामा छु, मेरो खोजी नगरिदिनुहोस्, ठिक छ, म अलिकति यस्तै यस्तैमा छु भनेर भनिदिनुहोस्। 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएर हुर्काएर पढाएर एउटा बाटो देखाएको परिवार आज आमा भक्कानीदै तपाईँलाई खोज्न आज 2081 सालको असार 1 गते तपाईँको खोजीका लागि चितवनसम्म यो गर्मीमा आउनु भएको छ। सन्तानको मायाले डोरायो। 8 वर्ष बित्यो, 9 वर्ष बित्छ, भोलि 15 वर्ष बित्ला, 20 वर्ष बित्ला, तपाईँ फेला नपर्दै गर्दा बाँचुन्जेल आमालाई पीडा हुन्छ। एउटा बाँचिरहेको आफ्नो महान आमालाई पीडा दिएर बाँचिरहेको मान्छेलाई मार्न चाहनुहुन्छ र? पक्कै तपाईँ त्यस्तो मान्छे त होइन। तपाईँ त सामाजिक रूपमा तपाईँका बारेमा यी चिजहरू म यहाँ हेर्दै गर्दा म आफै दङ्ग परेँ। आज अनुभव विभिन्न स्वदेश तथा विदेशी सङ्घ संस्थामा काम गरेको नेपालको टप इन्जिनियर हुनुहुँदो रहेछ। 15 जना मध्ये पर्ने तपाईँको नाम रहेछ। सायद यो गर्वको कुरा हो नि त, यो सिङ्गो परिवारका लागि, यो सिङ्गो समाजका लागि। 2061 सालमा नेपाल सरकारको विशिष्ट श्रेणीबाट तपाईँको बुवा एउटा सम्मानित अभिभावक आज सेवामा, सरकारी सेवामा रहेर निवृत्त हुनुभएको, 3 दाजुभाइ मध्ये जेठो छोरा इन्जिनियर, तपाईँ त एउटा परिवारको सदस्य, जेठो सन्तान पो तपाईँ त, माइलो सन्तान, तपाईँको जेठो छोरा पनि इन्जिनियरै हुनुहुँदो रहेछ होइन?
त्यो माया।
कान्छो भाइ डाक्टर पेसामा आबद्ध हुनुहुन्छ। तपाईँको आफ्नो परिवार, तपाईँको श्रीमती स्वयं डाक्टर पेसामा आबद्ध, तपाईँका बालबच्चा हाल विदेशमा अध्ययनको सिलसिलामा छ। यस्तो मिलेको परिवार, यसो एउटा इज्जतदार परिवार तपाईँका कारणले पीडामा छ। म आग्रह गर्न चाहन्छु कहीँ कतै हजुरले रमेश सिग्देललाई देखेमा हामीलाई खबर गरिदिनुहोस्। उहाँ हराउँदाखेरिको यो थोरै म पृष्ठभूमिलाई जोड्न चाहेँ। हराएको मिति 2073 साल मक्सिरको 22 गतेदेखि, स्थान काठमाडौँको बालुवाटारदेखि, काठमाडौँ बालुवाटार 3 काठमाडौँदेखि 2073 साल मक्सिरको 22 गते जो हराएकै दिन उहाँले चाहिँ भाटभटेनी सुपर मार्केट भाटभटेनीमा रहेको एटिएमबाट नगद निकाल्नु भएको रहेछ। त्यसपछि 2073 साल मक्सिरको 23 गते त्यो हराएको भोलिपल्ट बुटोलको एटिएमबाट नगद झिकेको यहाँ देखिन्छ। 2073 साल मक्सिरको 24 गते त्यसपछि फेरि कोहलपुरबाट एटिएमबाट नगद झिकेको देखिया छ। र 2073 मक्सिर 22 गते नारायणगढको पोखरा बस पार्कमा अन्दाजी अपराह्न 4 बजे उहाँको मोबाइल अफ छ। यो उहाँको देखिएको अध्ययनको हिसाबमा सिभिल इन्जिनियर अध्ययन गर्नुभएको छ। बङ्गलादेशबाट गोल्ड मेडल प्राप्त, एमई पुल्चोकबाट उहाँले चाहिँ क्याम्पसबाट गोल्ड मेडल प्राप्त। यस्तो एउटा समाजको दिग्गज मान्छे यसरी सम्पर्कविहीन भएर एउटा सिङ्गो परिवार, यो समाजको एउटा उदाहरणीय सिग्देल परिवार चिन्तामा छ। म बिन्ती गर्छु, यदि कहीँ कतै कसैले देखेमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808। मैले चारवटा नम्बर दिएँ, त्यसमध्ये सुरुको नम्बर म आफै बोक्छु, त्यसकारण मलाई म्यासेज गरिदिँदा पनि हुन्छ। म बिन्ती गर्छु, म हराएको यतिका समय भयो, यो बिचमा कहिले 4 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 5 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 3 वर्ष अगाडि कतै देख्नुभयो कि, 7 वर्ष अगाडि कतै देख्नुभयो कि, जुनसुकै समयमा यदि उहाँलाई हजुरहरूले देख्नु भएको छ भने भनिदिनुहोस्, हामीलाई थाहा हुन्छ कि उहाँ जीवितै हुनुहुँदो रहेछ, 4 वर्ष अगाडि यो ठाउँमा हुनुहुँदो रहेछ भनेर थाहा हुनसक्छ। र उहाँसँग यदि कसैले परिवार गरेर बनाएर त्यो हुनसक्छ, मान्छेको समस्या परेर कोहीसँग त्यस्तो पारिवारिक बन्धनमा कोही हुनुहुन्छ, यदि परिवारै भएको हो भने पनि भगवान म आग्रह गर्छु, यदि तपाईँ कसैको उहाँको श्रीमती भएर कसैले ज्वाइँ मानेर त्यस्तो भएर कतै इन्डियातिर कतै बस्नु भएको छ भने पनि भनिदिनुहोस्। जस्तो सुकै अवस्थामा हुनुहुन्छ उहीँ बस्नुहोला। र आदरणीय दाई, म तपाईँलाई फेरि पनि आग्रह गर्छु, जीवनमा सबैभन्दा शाश्वत सत्य यति हो कि आफ्नो परिवार हो, अरू त सबै भ्रम मात्रै हो। त्यसकारण आफ्नो घर रोएको छ, आफूलाई जन्म दिने आफ्नो आमा रुनु भएको छ, तपाईँको मावली परिवार रोएको छ, तपाईँका दाजुभाइ आफ्ना आफन्तीहरू रुनु भएको छ, स्वयं तपाईँले जन्माएका बच्चाहरू आज तपाईँ बाउ देख्न पाएका छैनन्, बाउलाई नजिकबाट निहाल्न पाएका छैनन्। के ती अबोध बच्चाहरूलाई पीडा दिने? आज श्रीमती जीवनभरसँगै जीवन जिउने कसम खाएर तपाईँसँग जोडिएको नाता हो श्रीमती। कसैको छोरीलाई आज श्रीमती बनाउनु भयो, थाहा अब बुढाबुढीमा त्यस्तो केही छैन होला, यदि नमिलेको भयो भने त मिलाउने हो। तपाईँ जतिको मान्छेले सायद यसरी नहिँडिदिनु होला। अब तपाईँलाई के भयो तपाईँको मनलाई थाहा छ। यदि यो संसारको कुनै कुनामा तपाईँ हुनुहुन्छ भने एकचोटि घर फर्केर आइदिनुहोस्, नत्र म यहाँ छु भनेर भनिदिन आग्रह गर्छु। म आमालाई धेरै प्रश्न गरेर रुवाउन चाहन्न, आमा बाबालाई पीडा दिन चाहन्न। प्रत्येक दिन रोइरहनु भएको छ, प्रत्येक पल पल आज उहाँ मरिराख्नु भएको छ, प्रत्येक पल पल उहाँको मन मरिरहेको छ। त्यही हो, झन् भोलि आमालाई गाह्रो हुन्छ। आज त सक्ने हुनुहुन्छ, टाठो हुनुहुन्छ, अहिले चारैतिर बोल्न सक्नुहुन्छ, हिँड्नुहुन्छ। जब कमजोर हुनुहुन्छ, जब चबाउने दाँतहरूले चबाउन थाल्छन्, सुन्ने कानहरूले सुन्न थाल्छन्, देख्ने आँखाहरूले देख्न छाड्छन्, त्यतिखेर झन् आमालाई गाह्रो हुन्छ, झन् पीडा हुन्छ, तपाईँकै यादले आमालाई जलाउँछ। त्यस कारणले म बिन्ती गर्छु, रमेश दाई जहाँ हुनुहुन्छ आइदिनुहोस्। म अर्जुन भाइको यो अनुरोधलाई सहर्ष ग्रहण गरिदिनुहोस्। म तपाईँलाई यसरी मिडियामा ल्याएर तपाईँका बारेमा समाचार सम्प्रेषण गर्ने मलाई चाहना थिएन। परिवार प्रत्येक वर्ष रोएको छ, प्रत्येक चाडबाड आउँछ खल्लो भएको छ। तपाईँ एकजनाका कारणले आज सिङ्गो एउटा परिवारको एउटा खलक आज प्रत्येक पल रोएको छ। यो जीवनभर पीडा हुन सक्छ। त्यस कारण आइदिनुहोस्। उहाँलाई कहीँ कतै कसैले देखे भनिदिनुहोस्, म कसैको नाम लिन्न। कतिलाई लाग्ला मैले नाम भन्दै गर्दा भोलि के भन्लान् भनेर कसैको नाम नलिने बाचा गर्छु। धेरैले आजकल हामीलाई भनिदिनुहुन्छ, खोजीमा साथ दिनु भएको छ, तर भन्नेहरूको नाम मैले गोप्य राखेकै छु। यो गोपनीयतालाई म अत्यन्तै ख्याल गर्छु। त्यसैले पछिल्लो समय धेरै मान्छेहरू हामीलाई पीडा सुनाउन आउनुहुन्छ। त्यस कारण तपाईँहरू कसैको नाम आउँदैन। कहीँ कतै रमेश दाइलाई देखे भनिदिन आग्रह गर्छु। म प्रयास गर्छु। अरू केही भन्न चाहनुहुन्छ? सबै कुरा त मैले जोडेँ, अरू केही भन्नुहुन्छ?
हजुरलाई धन्यवाद। मलाई यति मेरो छोरो खोज्नलाई त नखोजेको नै छैन हजुर, संसारै डुलिसक्यो भाइ अरे है, सकेसम्म नजाउँ मिडियामा भनेर केही सिप लाएन, अनि हजुरलाई सम्झेर आएको।
बुझ्नुभयो, ठिक छ, म गर्छु, प्रयास गर्छु। हजुर भगवान हो, नआत्तिनुहोस्। आजसम्म अलिक चिन्ता भएको थियो भने आज अलिक चिन्ता कम गर्नुहोस्। म खोज्छु, धेरै मान्छे खोजेर लिएर आएको छु। यदि रमेश दाई कहीँ हुनुहुन्छ कुनै अवस्थामा, अब भगवानको कामना गरौँ जीवितै भेट्न पाइयोस्, कहीँ जीवितै देख्न पाऊँ। यदि जीवित भएर कुनै कुनामा हुनुहुन्छ भने लिएर आउँछु।
धन्यवाद
भगवानको प्यारो भए त कसको के लाग्छ र, होइन? आशा गर्छु भगवानको प्यारो हुनु भएको छैन। कतै केही हुन्छ, मान्छेलाई दिमागमा अनेक कुराहरू हुन्छ, पीडा भयो होला, उहाँको मनको कुरा त हामीलाई थाहा छैन नि त। म खोज्छु आमा, है, चिन्ता नलिनुहोस्, म खोज्छु, म पनि छोरा हो तपाईँको, है।
हजुर। हजुर, छोरा भएर आएको।
हस् ल, यो मासे सबैतिर पुगोस्। नमस्कार।